ल हुन्छ, हामी यो आदम अनि एवाको उदाहरण हेर्दैछौँ। उहाँहरूले कसरी आफ्नै पापलाई बुझाउने अनि लुकाउने कोसिस गर्दैथ्यो। परमेश्वरले आदमलाई हेरेर चाहिँ तैँले खाएको कुरा चाहिँ खाइस्, नखाने कुरा चाहिँ खाइस् किने? अनि आदमले हो मैले खाएँ प्रभु बोल्नु भएन। आदमले चाहिँ तुरुन्तै के गर्नुभयो, आफ्नै पापलाई बुझाउने कोसिस गर्यो। नै मैले होइन, तपाईँले दिएको श्रीमतीले हो, यो एवाले गरेको हो भने कस्तो मान्छे आफू चाहिँ स्वीकार नगरेको, यसले गर्यो भन्यो। अनि परमेश्वरले एवालाई हेरेर तैँले खाइस् भनेर अनि एवाले अँ हजुर होइन, यो शेर्पाले हो, शेर्पा यसले गर्यो। यो झुटो पश्चाताप त्यस्तै हुन्छ कि स्वीकार गर्दैन आफ्नै गल्तीलाई, अरूलाई बुझाउने सक्नेसम्म ए यो होइन होइन म होइन, तर यही कारणले यस्तो भयो बोल, यो बुझाउने कोसिस गर्छन् तर स्वीकार गर्दैन आफ्नै गल्तीलाई। त्यसरी हामीले यो दुईटा पश्चातापलाई हामी छुटाउन सक्छौँ अनि आफै आफ्नै जाँच्नु पर्यो है। हामी अरूलाई जाँच्ने काम गर्ने आवश्यकता छैन। ए फलाना फलानाले ठिक पश्चाताप गरेन भन्यो होइन, हाम्रो आफ्नै जीवन हेरेर मैले ठिक पश्चाताप गरेछु, मेरो अझै स्वास्थ्यमा हिँडेछु कि हिँडे छैनको विषयमा आफै सोच्नु पर्यो। हुन्छ, अब यो कुरा एकछिन हेरौँ, एकछिन बुझ्ने कोसिस गरौँ। मैले पहिले के बोलेको छु भने साँचो पश्चाताप गर्ने मान्छेले पापलाई दोहोऱ्याउँदैन अरे, पापलाई दोहोऱ्याउँदैन। तर तपाईँ अनि मैले थाहा छ कि विश्वासीहरू पापमा गर्छन्, पाप गर्छन्। अनि कतिजनाको जीवनमा दोहोऱ्याएको पाप पनि छ। अनि यो पाप किन छ हामीले बुझ्ने कोसिस गरौँ, किनभने यहाँ हामी पढिसक्यौँ विश्वासीले पाप गरी गरी गर्दैनन्। अनि किन गर्छौँ त्यसकारण, अनि के बुझ्ने त्यसको विषयमा हामी त्यसलाई बुझ्ने कोसिस गरौँ है। दुई तिनवटा पद पढौँ हामी। हिब्रूको पुस्तक 10:24 अनि 27 पदलाई पढौँ।
किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ।
हुन्छ, यहाँ के लेखेछ भने अब तपाईँले सच्चतालाई थाहा पाउनुभयो भने अनि ग्रहण गर्नुभयो, तर सच्चता थाहा पाइसकेर गरी गरे पापमा दोहोऱ्याउँदै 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 गर्नुभयो भने तपाईँको निम्ति मुक्ति बाँकी छैन, तपाईँको निम्ति चाहिँ डरलाग्दो यो न्याय मात्रै आउनेछ, यो कल्तो मात्रै पुग्नेछ है। यो डरलाग्दो शब्द हो यो है, यो डरलाग्दो शब्द। अनि यो पहिलो यूहन्नाको पुस्तकमा यस्तो यस्तो प्रकारको शब्दहरू थुप्रै लेखेको छ, तपाईँले त्यो पनि पढ्न सक्नुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 2:3-6, पहिलो यूहन्नाको पुस्तक 2:3-6 पदलाई पनि तपाईँले पढ्न सक्नुहुन्छ।
यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार
यो पहिलो यूहन्नाको पुस्तक एकदमै डरलाग्दो लेख छ है। हामी परमेश्वरमै छौँ भने हामी उहाँको आज्ञा पालन गर्छौँ। जसले चाहिँ बोल्छ म परमेश्वरलाई चिन्छु तर गरी गरी यो पाप गर्छ, त्यो झुट बोलेछ। जसले परमेश्वरको पछि लाग्छ त्यो परमेश्वर प्रभु येशू ख्रीष्ट जस्तै जिउने छ भने त्यहाँ लेखेको छ। पहिलो यूहन्ना 2:9 पदलाई हेर्नुहोस्।
जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ।
हो, जसले चाहिँ म परमेश्वरको हो भन्छ तर आफ्नै भाइलाई घृणा गर्छ कि दाइलाई घृणा गर्छ, त्यो झुट बोलेछ। त्यसकारण विश्वासीले अर्को मान्छेलाई घृणा गर्ने मिल्दैन। विश्वासीले चाहिँ अझै पापमा रहन सकिँदैन। अनि अन्तिममा पहिलो यूहन्ना 3:6 पनि हेर्नुहोस्। अरू जति छ है यो पदहरू, अब यति पढौँ 3:6 पदलाई।
उहाँमा रहने कसैले पाप गरिरहँदैन। पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न त चिनेको नै छ।
तपाईँ पापमै रहनुभयो भने तपाईँ परमेश्वरलाई चिन्नुहुन्न गरे सिधै यूहन्नाले। अनि त्यस कारणले हामी यो कसरी बुझ्ने, किनभने एकतर्फमा यहाँ के लेखेको छ भने यो विश्वासी चाहिँ पापलाई दोहोऱ्याउँदैन, पाप गर्दैन विश्वासी, नत्र परमेश्वरलाई चिने चिन्दैन। तर हामीलाई थाहा छ विश्वासीहरूले पाप गर्छ, हामीले पाप गर्छौँ। अनि यो कुरा हामीले बुझ्ने कोसिस गरौँ। अब पहिलो कुरा हामी के बुझौँ, पहिलो यूहन्नाको पुस्तक किन लेखेको छ, कारण के हो, त्यो बुझ्यौँ भने यो शब्दहरू किन लेखेको हामी बुझ्न सक्छौँ। उदाहरणको निम्ति पहिलो यूहन्नाको पुस्तक 2:1 अनि 2 पद पढिदिनुहोस्।
मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यो कुरा तिमीलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति।
आमेन। हुन्छ, पहिलो यूहन्नाको पुस्तक किन लेख्नुभयो, यो किन लेखेको? यही कारणले गरे तपाईँले पाप नगरोस् भनेर मैले लेखेको छु यो कुरा। यो पुस्तक किन लेख्नुभयो? तपाईँहरूले विश्वास गरिसकेर पाप नगरोस् त्यसको कारणले लेखेको छु। त्यस कारणले यो पहिलो यूहन्नाको पुस्तक पढ्दै यूहन्नाले हामीलाई पाप गर्नेको डर दिने मन लाग्छ। तपाईँले नगर्नुहोस्, यो खतरा कुरा हो। तपाईँले पाप गर्नुहुन्छ भने गरी गरी त्यो पापमा रहनुहुन्छ भने परमेश्वरले चिन्नुहुन्न। जसले परमेश्वरलाई चिन्छ से परिवर्तन हुन्छ। तर तपाईँले यो ध्यान दिनुहोस् यहाँ यो 2:1 अनि 2 पदमा, तर तपाईँले पाप गर्नुभयो भनेको छ है। त्यसकारण लगभग विश्वास गरिसकेर हाम्रो जीवनमा पाप चाहिँ बिस्तारै हातिनु पर्यो। हाम्रो बानी यो के अरे यो परिवर्तन हुनुपर्छ। तर तपाईँले पाप गर्नुभयो भने तपाईँको चाहिँ यो त पुजारी हुनुहुन्छ, तपाईँको यहाँ एडभोकेट, यो के शब्द थाहा छैन, येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले क्षमा दिनुहुनेछ है। तर चाहिँ विश्वास गरिसकेर पापलाई त्याग्नु पर्यो। तपाईँले पहिलो यूहन्नाको पुस्तक 1:8-10 पद पढ्नुहोस्।
तापनि एउटा नयाँ आज्ञा म तिमीलाई लेख्दैछु, जो उहाँमा र तिमीहरूमा साँचो छ, किनभने अन्धकार बितिरहेछ र साँचो ज्योति अघिदेखि नै चम्किरहेछ। जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, यो अझै पनि अन्धकारमै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठोक्करको कारण हुँदैन।
यहाँ लेखेको छ तपाईँले आफ्नै पापलाई स्वीकार गर्नुहुन्छ भने, ए नै, जसले बोल्छ मेरो पाप छैन त्यो चाहिँ सत्यतामा रहँदैन। तर हाम्रो पापलाई स्वीकार गर्छौँ भने प्रभु येशू ख्रीष्टले हाम्रो पापलाई क्षमा दिनेछ अनि हामीलाई शुद्ध पर्नेछ। त्यो पहिलो यूहन्ना 1 अध्यायको 8-10 मा। तर 10 पदमा के लेखेको छ भने मेरो पाप छैन बोल्नुभयो भने तपाईँ झुट बोल्नु भएको छ अरे, होइन? त्यसकारण यो दुई कुरा हुन्छ फेरि यहाँ। यूहन्नाले थाहा छ हामी गल्ती गर्छौँ, कसैले बोल्ने पाउँदैन कि म गल्ती गर्दिनँ, म पाप रहेछु बोल्ने पाउँदैन। तर विश्वासी चाहिँ पाप गर्ने रोक्नु पर्यो अनि रोकोस् भनेर यो पुस्तक लेखेको छु गरे। तर पाप गर्नुभयो भने को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
आफ्नै पापलाई स्वीकार गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई क्षमा दिने छ, प्रतिज्ञा पनि दिनुहुन्छ। विश्वासी अनि अविश्वासी कसरी फरक पर्यो? दुईटा कुरामा फरक पर्छ। यो हामीले लेख्न सक्छौँ होला। विश्वासी अनि अविश्वासी कसरी फरक पर्छन्? दुई कुरामा फरक पर्छन् मेरो विचारमा है। अरू कुरा पनि हुनसक्छ होला मेरो विचारमा। विश्वासी अनि अविश्वासी कसरी फरक पर्छ? अब दुईजनाले पाप गर्छ, हेर्नुहोस्, दुईजना पापी नै हो। विश्वास नगरेको व्यक्तिले पनि पाप गरेछन्, विश्वास गरेको व्यक्ति पनि पाप गर्छन्। तर फरक के छ भने विश्वासीले पापको क्षमा माग्छ, पापको क्षमा माग्छ, अविश्वासीले पापको क्षमा माग्दैन। जसले विश्वास गर्दैन पापको मतलबै छैन, पाप गरिराख्छ अनि क्षमा पनि माग्दैन। त्यसकारण विश्वासी कसरी फरक पर्यो? पापको क्षमा माग्छन्, पश्चाताप गर्छन् उहाँहरूले। दोस्रो कुरामा के फरक पर्यो भने विश्वासीको जीवनमा परिवर्तन देखिन्छ। उहाँहरू स्वर्गदूत होइन, उहाँहरू एकदमै राम्रो शुद्ध अनि पक्का व्यक्तिहरू होइन होला, तर विश्वासीको जीवनमा जसरी पनि परिवर्तन देख्नुपर्छ, अलिकति हल्का से परिवर्तन देख्नु पर्यो। परिवर्तन देख्दैन भने विश्वास गर्यो कि गरेन हामीले शङ्का लाग्न सकिन्छ। त्यसकारण फरक के छ? दुईजनाले पाप गर्छन्, तर विश्वासीले पापको क्षमा माग्छन्, पश्चाताप गर्छन् अनि विश्वासीको जीवनमा परिवर्तन देख्नुपर्छ। देख्दैन भने विश्वासी बोल्ने कसरी? त्यो दुईटा कुरा हुनु पर्यो। हाम्रो विश्वासीको जीवनमा सुरुमा पाप देख्न सकिन्छ उहाँहरूको बानीको कारणले, तर बिस्तारै बिस्तारै विश्वासमा जुँदै जुँदै त्यो पाप बिस्तारै सुधार्दै सुधार्दै गर्न सकिन्छन् उहाँहरूले। अनि त्यो परिवर्तन देख्नु पर्यो। म भनौँ न, म 10 वर्षदेखिको विश्वासी हो भने मेरो जीवन अहिले अनि मेरो जीवन 10 वर्ष अघि एउटै नआउनु पर्यो, फरक हुनुपर्छ, धेरै फरक हुनुपर्छ। हेर्नुहोस्, किनभने हामीसँग को छ? पवित्र आत्मा छ। त्यसकारण परिवर्तन जसरी पनि देख्नु पर्यो। हामी थाहा छ है, सबैले पाप गरेको छौँ अनि पापको ज्याला मृत्यु हो भने पनि बाइबलमा लेखेको छ होइन? रोमी 6:23 पापको ज्याला मृत्यु हो लेखेको छ। हुन्छ, अब यो अस्ति बाइले सोधेको प्रश्नसम्म हामी पुग्यौँ। अहिले पहिलो यूहन्नाको पुस्तकलाई हेरौँ, 5:16-17 पदलाई हेर्नुहोस्, त्यहाँ के लेखेको छ तपाईँले पढिदिनुहोस्।
यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भनी म भन्दिनँ।
हुन्छ, रोमी 6:23 पापको ज्याला मृत्यु हो गरे। पहिलो यूहन्ना 5:16 लेखेको छ यस्तो प्रकारको पाप छ कि मृत्युमा पुर्याइँदैन गरे। के बुझ्ने यसमा? बाइबलले के गर्ने, के बुझाउने कोसिस गर्यो? पहिलो यूहन्ना 5:16 के लेखेको छ भने तपाईँको भाइले मृत्युमा नपुर्याउने पाप गर्यो भने उहाँको निम्ति प्रार्थना गर्नुहोस् अनि परमेश्वरले उहाँलाई जीवन दिनेछ। तर मृत्यु पुर्याउने पाप गर्यो भने उहाँको निम्ति प्रार्थना पनि नगर्नुहोस्। सबै पाप चाहिँ अधर्मी छ, यो बेठिक काम हो सबै पाप गरे 17 पदमा होइन। तर यस्तो प्रकारको पाप छ कि मृत्युमा पुर्याउँदैन।
यो मृत्युमा नपुर्याउने पाप भनेको के हुन्छ? अचम्मको कुरा हो यो। तर वास्तविक त्यति साह्रै गाह्रो प्रश्न पनि होइन। जुनसुकै पाप तपाईँले पश्चाताप गर्नुभयो भने त्यो मृत्युमा पुर्याउँदैन त्यो पापले, हो कि होइन? त्यसकारण तपाईँ जेसुकै पाप गर्नुहोस् अनि तपाईँ साँचो पश्चाताप गर्नुभयो भने त्यो मृत्युमा पुर्याउने पाप होइन त्यो, तपाईँ जीवन पाउनुहुन्छ जसरी पनि। तर मृत्युमा पुर्याउने पाप भनेको के हो? जुन पाप तपाईँले गरिराख्नुहुन्छ अनि तपाईँ पश्चाताप गर्दैन अनि तपाईँ पश्चाताप गर्ने मन मान्नुहुन्न, त्यो चाहिँ तपाईँको मृत्यु हुनेछ। त्यसकारण यहाँ यूहन्नाले के बोल्दै हुनुहुन्छ भने, एकजना तपाईँको मण्डलीमा कि तपाईँको भाइ यस्तो हुनुहुन्छ कि म विश्वासी बोल्छ तर जबरजस्तीको जीवन जुन्छ अनि पश्चाताप गर्दैन। तपाईँले सम्झाउनु भयो, ए भाइ यो नगर, यो राम्रो हुँदैन, अनि त्यो भाइले मतलबै गर्दैन, त्यो चाहिँ मृत्युमा पुर्याउने पाप हो। तपाईँ उहाँको निम्ति प्रार्थना पनि नगर्नुहोस्, त्यो व्यक्तिसँग तपाईँले त्यो सम्बन्ध पनि नराख्नुहोस्। तर तपाईँको यो त भाइ हुनुहुन्छ, म विश्वासी हो बोल्नुहुन्छ अनि रक्सी खायो मानौँ है, यो उदाहरण धेरै सजिलो भएर रक्सी रक्सी बोल्छु है, रक्सी खायो भनौँ, अनि तपाईँले सम्झाउनु भयो त्यो भाइलाई, हे भाइ त्यो नगर्नुहोस्, त्यो पाप हो। अनि भाइले एकदमै बोल्नुभयो, मलाई थाहा छ दाइ, के गर्ने अब म खाने मन लाग्दैन, खाने नाम मन लाग्दैन भए पनि मैले खायो, के गरौँ। अनि पश्चाताप गर्नुहुन्छ भने के गर्नुहोस्, उहाँको निम्ति प्रार्थना गर्नुहोस्, त्यो व्यक्तिलाई इन्कार नगर्नुहोस्। तपाईँले उहाँलाई उत्साह दिनुहोस्, उहाँको निम्ति प्रार्थना गर्नुहोस्, किनभने त्यो मृत्युमा पुर्याउने पाप होइन। कारण के हो, उहाँको हृदय चाहिँ पश्चातापी छ, उहाँले गर्ने मन छैन। पश्चाताप जसरी पनि हामी गर्नुपर्छ। तपाईँले पश्चाताप गर्ने मान्नुहुन्न भने मृत्यु पुर्याउने पाप हुन्छ त्यो, तपाईँ यो क्षमा पाउनुहुन्न। दुई तिनवटा कारणले, एकछिन तपाईँले 5 मिनट ब्रेक दिन सक्छौँ, अनि पछि हामीले यो पाप किन गर्छौँ, दुई तिनवटा कुरा हामी हेर्नेछौँ, तर 5 मिनट फेरि ब्रेक लिन सक्नुहुन्छ।